वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा हामीले एउटा कुण्डली स्क्रिनमा प्रस्तुत गरेका छौँ। यो कुण्डली खास गरेर हामीले व्यावसायिक सफ्टवेयरबाटै र त्यो व्यक्तिको जन्म विवरण एकदमै शुद्ध जन्म मिति समय सहितको यो चाहिँ नि हाम्रो एउटा रियल चाहिँ कुण्डली हो। यहाँ ग्रह स्पष्ट माथि दिइएको छ, लग्न कुण्डली, नवांश कुण्डली पनि यहाँ प्रस्तुत छ। र यो कुण्डलीको फलादेश, विश्लेषण आदि सबै कुराहरू गर्नको लागि म सन्तोषीलाई अनुरोध गर्छु। सन्तोषी, सुरु गर्नुहोस्।
जय श्रीमन्नारायण सबैजनालाई। प्रस्तुत कुण्डली तुला लग्नको र चन्द्रमा स्वयं र आफ्नै राशि स्थितमा बसेको हुनाले तुला राशि पनि भन्न सकियो र यस राशिका व्यक्ति चाहिँ प्रायःजसो एकदमै तौल्ने काम गर्ने खालका मानिन्छ। प्राय जे कुरामा पनि अलिकति नापजोल गर्ने, विभाजन गरी गरी तौल गर्ने खालका किसिमका देखिन्छ भने लग्नमा केतु, मङ्गल र चन्द्रमा बसेको हुनाले हुन त चन्द्रमा र तुला राशि भने पश्चात चर राशि परे एक त, अर्को भनेको परिवर्तन गर्ने खालका किसिमका पनि परे। अनि लग्नमा मङ्गल हुनाले अलिकति रिसाहा प्रभावका, चन्द्रमा जलको कारक, मनको कारक, त्यही माथि मङ्गलसँगै युति बनाएर लग्नमा बस्नको हुनाले अलिकति बोलीहरूमा कठोरता, रिसाहा प्रभावका पनि देखिन आउँछन् भने यी व्यक्ति मङ्गल, चन्द्रमा र केतु सँगै यसका तुला लग्नका राशिका स्वामी गएर तेस्रो भावमा गएर धनु राशिमा गएर बसेको हुनाले व्यक्तिमा अलिकति कामुकता पनि देखिन आउने देखिन्छ। र कुण्डलीको आधारमा शुक्र भने चाहिँ अलिकति दुर्बल किसिमका देखिन्छन्, किनभने मार्गास्त शुक्र अस्त छन् र शुक्र अस्त भएको हुनाले तेस्रो भावमा गएर बसेका छन् र लग्नमा केतु पनि लग्नमा बसेको र मङ्गल अलिकति लडाकु खालका किसिमका रिसाहा र लडाकु खालका, त्यो पनि मनको कारकमा गर्दा यिनको टाउको स्वभावतिर वा मुखतिर भनौँ अलिकति चोटपटकका घाउहरूका दाग धब्बाहरू त्यस्तो देखिने पनि देखिन्छ। र लग्नेश चाहिँ पराक्रम भावमा भएको हुँदा आफ्नै दममा केही कामहरू, आफ्नै दममा कामहरू गर्ने र एकदमै पराक्रमी रूपले आफ्नै मेहनतले नामहरू कमाउने पनि देखिन्छ। र यसमा लग्नेश तेस्रो स्थानमा बसेको हुनाले चिटिक्क पर्ने वा नयाँ नयाँ लुगाहरू देखि लिएर आफ्नो सुन्दरता सौन्दर्यता बढाउने पनि देखिन्छ। र विशेष गरी फ्यासनतिर वा यो फिल्म इन्डस्ट्रीतिर एकदमै रुचि राख्ने खालको पनि देखिन्छ। भने चन्द्रमा भनेको मनको कारक, त्यसै चञ्चलता देखिन्छ भने मङ्गल रिसा भइहाले र लग्नेश चाहिँ अनुशासन अलिकति लग्नेश अनुशासित खालका, अनुशासन कम, अलिकति अनुशासित खालका नदेखिने, उत्तौलो, अलिकति उत्तौलो खालका देखिने पनि देखिन्छ भने यिनको उसमा लग्नमा दृष्टि राहुको परेको छ र अलिकति विवाह सम्बन्धित अलिकति समस्याहरू यिनमा देखिन जानेछ। र द्वितीय भावमा वृश्चिक राशि बसेका छन् र मङ्गल स्वयं लग्नमा आएर बसेका छन्। हुन त द्वितीय भाव धन लग्न पनि भनिन्छ। धन लग्नमा अलिकति हेर्ने हो भने चाहिँ कर्तरीमा पनि परेको छ, तर मङ्गल स्वयं लग्नमा आएर बसेको भएर मङ्गलले अलिकति फलदायक नै गर्छ, धन आर्जन यिनले राम्रै प्रशस्त गर्छन्, यसमा कर्तरीले केही असर गर्ने खालको देख्दिनँ। भने तेस्रो भाव पराक्रम भावमा स्वयं लग्नेश आएर बसेका छन् र बुध र सूर्यसँग युति बनाएर बसेका छन्। भने धनु राशिको गुरु तृतीय भावमा सूर्य बुध र शुक्रको युतिमा गुरुको स्थानमा गएर बसेका छन्, तर गुरु चाहिँ मकर राशिमा नीचको बसेका छन्। नीचको बसेका हुनाले यिनको गृहस्थी भनौँ वा जुन घरमा आफ्नो घर सम्बन्धितका कामहरू यिनले त्यति साह्रो राम्रो यिनको हुँदैन भने पञ्चम भाव जुन बल विद्या र सन्तानको भाव हुन्छ, त्यो भावका स्वामी गएर द्वितीय भावमै बसेका छन् र यिनको विद्याप्रति रुचि भन्दा पनि अलिकति कामहरू चाहिँ फ्यासनतिरै नै जाने देखिन्छ, किनभने शुक्र पराक्रम भावमा बसेका छन् र राहुको स्वयं दृष्टि त्यहाँ परेको हुनाले शुक्र र राहुको युतिले फिल्म इन्डस्ट्रीतिर यिनलाई धकेल्छ। र गुरु छैटौँ भावका स्वामी गुरु स्वयं नीचको भएर चौथो स्थानमा बसेका छन्। अलिकति यिनको घरप्रति रुचि नबस्ने र अलिकति शत्रुहरू पनि प्रशस्त यिनकोमा चाहिँ देखिने गर्छ र घरका कुराहरू यिनमा कमै घरप्रति चाहिँ यिनको कमै रुचि बस्नेछ भने राहु सप्तम स्थानमा बसेका छन् र शुक्र 1 2 3 4 5 6 7 8 9 शुक्रलाई दृष्टि दिएका छन्। शुक्रलाई दृष्टि दिएको हुनाले यिनलाई चाहिँ यिनको जुन शुक्रको कारकत्वलाई भनौँ वा शुक्रको सौन्दर्यता यिनलाई एकदमै एक्सपान्ड गरिदिने खालको देखिन्छ। यिनको विवाहमा अलिकति समस्या आउने र गुरु त्यसै त निचको बसेका छन् र अष्टमेश तेस्रो घरमा भएको हुनाले गुप्त प्रेम यिनको सम्बन्धहरू निकै नै प्रबल धेरै अधिक व्यक्तिहरूसँग पनि देखिन्छ भने अष्टमेश र द्वादशेश सँगै भएको हुनाले धेरैजनासँग सम्बन्धहरू देखिने वा नाम खराब हुने पनि देखिन्छ। यिनको कर्म भाग्य भावमा मिथुन राशि बुध सँगै भएकोले भाग्य उदय यिनको बिस्तारी पछि गएर बिस्तारी हुँदै जान्छ भने कर्म भावमा चन्द्रमा लग्नमै गएर बसेका छन्। कर्म चाहिँ यिनले मजाले जति कर्म गर्छन्, जति सङ्घर्ष गर्छन् त्यति नै यिनले फल प्राप्ति गर्दै जान्छन् भने दशमको स्वामी दशम भावको स्वामी चाहिँ फेरि सप्तमीसँग युति बनाएर बसेका छन् र धन भावका स्वामी पनि त्यही नै लग्नमा बसेका हुनाले यिनले राम्रै धनार्जन चाहिँ राम्रै गर्छन् भने शुक्र र राहुले गर्दा शुक्र र राहुको युतिले गर्दा यिनलाई अलिकति चरित्रमाथि दोष लाग्ने, तर यिनले त्यसैलाई नै नेगेटिभ पोइन्टलाई नै यिनले युटिलाइज गर्यो भने पछि गएर यिनले फिल्म इन्डस्ट्रीतिर वा फेसन डिजाइनिङतिर यिनले राम्रो नाम कमाउन पनि सक्दछन् भने यिनको 11औं भाग्य भाव सूर्य गएर नवम गुरुकै भावमा गएर बसेका छन्, जुन पराक्रम भावमा हो र सूर्यले यिनलाई अलिकति साहसी पनि बनाउन जान्छ आगामी दिनहरूमा भने 12औं भाव बुधको कन्या लग्नको जुन बुध पनि गएर सूर्यसँगै बसेको हुनाले युति बनाएर बसेको हुनाले यिनले राम्रै प्रगति आगामी दिनहरूमा गर्छन् भने नवांश कुण्डलीका आधारमा पनि यिनको एउटा चाहिँ उत्तौलोपन र धोकागिरी, यिनले धोकाहरू दिने, कोही व्यक्तिहरूलाई निकै नै सम्बन्धहरूमा धोकाहरू दिन सक्ने खालको यिनको नवांश कुण्डली चन्द्रमाका आधारमा पनि देखिन्छ भने मङ्गल र शुक्रको परस्पर दृष्टि परेको छ सप्तम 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 दृष्टिमा र सम्बन्धहरू अलिकति कामुक नै देखिन्छ यिनको भने नवमको स्वामी दशम र राहुको नवम दृष्टिले चन्द्रमालाई देखेको हुनाले यिनलाई पितृदोष पनि देखिन्छ, प्रबल पितृदोष देखिन्छ, किनभने गुरु निचको बसेका छन् फेरि र यिनलाई अलिकति चारित्रिक दोष पनि यिनलाई प्रबलै देखिन्छ।
अनि अलिकति धर्मप्रति चाहिँ आस्था कम नै राख्छन् यिनले, धर्मप्रति आस्था कम नै राख्छन्। यति नै भनेको मैले।
सन्तोषजीलाई धेरै धेरै धन्यवाद। धेरै राम्रोसँग होइन, पहिलाभन्दा धेरै राम्रो चाहिँ इम्प्रुभमेन्ट छ। र अब यसमा तपाईँलाई मैले केही थप कुराहरू भन्दैछु, जुन कुराहरू हामीले सधैँ चर्चा गरेका छौँ त्यो कुराहरू यहाँलाई अवगतै छ, तपाईँहरूले याद गर्नुहोला। अब खास गरेर यो व्यक्ति सुन्दर हुनुको पछाडि यो शुक्रको लग्न, लग्नमा चन्द्रमा भएको कारणले गर्दाखेरि यो व्यक्तिमा सुन्दरता भरपुर छ। मङ्गलले गर्दाखेरि आँटिलो साहसिलो मात्रै नभइकन शरीर बलियो र अग्लो पनि बनाउँछ है। र केतु र मङ्गलको युतिले व्यक्ति एकदमै रिसा र एकदमै आक्रामक, चन्द्रमाको कारणले गर्दाखेरि मान्छे चञ्चल, भावुक र धोकेबाज बनाउँछ। अब यसमा के छ भन्दाखेरि फेरि चन्द्रमा आफैमा पीडित पनि छन् केतुबाट है। केतुले चन्द्रमालाई ग्रहण लगाइदिन्छन्, मनमा एकदम विषाक्तता, मन एकदमै आत्तिने, एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन आदि समस्याहरू यो व्यक्तिलाई चाहिँ नि प्रशस्त मात्रामा आउँछ। जबसम्म यस्तो व्यक्तिहरूले रेमेडिज गर्दैन तबसम्म चाहिँ नि आउँछ। र त्यसपछि गएर यसमा अर्को कुरा तपाईँले देख्न सक्नुहुन्छ, यो व्यक्तिको अब माङ्गलिक जुन लग्नमा मङ्गल बसेर माङ्गलिक भए, तर यसमा माङ्गलिक भङ्ग पनि भएको छ। माङ्गलिक कसरी भङ्ग भयो त भन्दाखेरि केन्द्रमा राहु भइदिएपछि माङ्गलिक भङ्ग भयो। अब माङ्गलिक भङ्ग त भयो, तर समस्या चाहिँ के छ त, मङ्गल यहाँ बस्नाले एग्रेसिभ त हुन्छ नै, केतु र मङ्गलको युतिले धेरै आक्रामक पनि बनाइहाल्छ है। अनि मङ्गल कहाँको मङ्गल आएर बसेको छन् भनेर हेर्दाखेरि मङ्गल धनभावको स्वामी हुन्, जसरी पनि धन कमाउनुमा उसको चेष्टा रहन्छ एउटा कुरा। त्यसपछि मङ्गल अर्को कुन भावको त भन्दाखेरि सप्तमेश है। अब सप्तम भाव भनेको चाहिँ नि विवाह हो है। त्यसपछि सूक्ष्म कर्म भाव पनि हो, दैनिक आम्दानी पनि हो। दैनिक आम्दानीको मामिलामा मङ्गलले दिन्छन्, राम्रै गर्छन्। अनि धन, यो धनमा चाहिँ बढी सफल रहन्छ यो व्यक्ति धन कमाउनको लागि, तर मान्छे आक्रामक हुन्छ, चञ्चल हुन्छ र चन्द्रमा पीडित भएको हुनाले चाहिँ नि उसको मानसिक समस्याहरू पनि हुन्छ नै। त्यसपछि अब लग्नेश गएर तेस्रो भावमा बस्थे। तेस्रो भावमा बस्दिँदाखेरि के भइदियो भने एउटा कुरा लग्नेश भनेको त्यो व्यक्ति है, तेस्रो भाव भनेको कामना, डिजायर, एट्याचमेन्टको ठाउँ हो, काम त्रिकोण हो। काम त्रिकोणमा शुक्र बस्दाखेरि मान्छे कामुक हुन्छ, किनभने शुक्रको कारकत्व त्यो कामुकतामा जोडिन्छ। त्यो कारणले गर्दाखेरि यो यस्तो व्यक्तिमा कामुकता बेसी हुन्छ, किनकि शुक्र नै यसको लग्नेश छन्, शुक्र काम त्रिकोणमा गएर बसेको अवस्था छ। र त्यसपछि गएर अब गुरु निचको भइसकेपछि त्यस्तो व्यक्तिमा अलिकति अनुशासनको कमी हुन्छ, धर्मप्रतिको आस्था हुँदैन, पाप धर्म भन्ने कुरामा चाहिँ नि यस्तो व्यक्तिहरू अलि अनभिज्ञ रहन्छ। र त्यसपछि सप्तम भावमा राहुले पनि वैवाहिक जीवनमा गडबड गर्छ, अचानकसँग चाहिँ विवाह गर्न गर्न लागेको छुट्ने, धोकाहरू हुने, कहिले आफैले धोका कहिले अर्कोबाट धोका, त्यस्तो खालको चाहिँ घटनाक्रमहरू यस्तो व्यक्तिमा हुन्छ। र शुक्र र राहुको यहाँ पञ्चम नवम सम्बन्ध छ है। सन्तोषजीले युति भन्नुभयो, युति भन्दा पनि यो पञ्चम नवम सम्बन्ध हो है, युति होइन पञ्चम नवम सम्बन्ध हो है, त्रिकोण सम्बन्ध छ। त्रिकोण सम्बन्ध भनेको ज्योतिषमा एकदम बलियो सम्बन्ध हो। र राहुले के गरिदिन्छ त भन्दाखेरि आफ्नो चाहिँ नि सम्बन्ध जुन ग्रहसँग नजिकको अथवा चाहिँ बलियो सम्बन्ध हुन्छ त्यो ग्रहको कारकत्वलाई चाहिँ एक्सपान्ड गरिदिन्छन्, बढाइदिन्छन्। शुक्रको कारकत्व के हो त भन्दाखेरि सुन्दरता, भोगविलास, कला अनि त्यसपछि कामुकता, यस्तै कुराहरू चाहिँ राहुले बढाइदिन्छन्। र त्यसपछि यस्तो व्यक्तिले त्यो चाहिँ नि जुन राहु र शुक्रको जुन यो ऊर्जा छ, यो ऊर्जालाई व्यक्तिले सही ठाउँमा लगाइदियो भने त्यसले
बिगारे यार।
पेसा बनाउन सक्छ, अर्थात् त्यसले चाहिँ नि फिल्म इन्डस्ट्रीमा अथवा
टङ स्लिप भनेर जिउरो फुत्केर यार।
कलाको क्षेत्रमा अनि कलाको क्षेत्रमा चाहिँ
दृष्टि भन्छ नि क्या, युति भनेको के। दृष्टि भन्छ भनेको युति भनेको छु कि आज त्यो भएको मिस्टेक भयो क्या।
राम्रो चाहिँ कामहरू,
सन्तोष सर, म्युट गरिदिनुहोस् न।
राम्रो कामहरू यो व्यक्तिले चाहिँ फिल्म इन्डस्ट्रीमा अथवा शुक्रको कारकत्वमा, शुक्र र राहुको कारकत्वलाई मिसाएर कामहरू गर्दाखेरि सफल व्यक्तित्व बन्न सक्छ। अब उहाँको कुण्डलीमा कालसर्पयोग पनि पर्यो है। यहाँ राहु छन् सप्तममा, केतु छन् लग्नमा, यो कालसर्पयोग पनि पर्यो एउटा। अर्को के छ, पितृदोष पनि पर्यो। पितृदोष कसरी पर्यो भन्दाखेरि पितृदोषको चाहिँ एउटा चाहिँ गुरु निचको। अर्को अवस्था के छ त भन्दाखेरि राहुको दृष्टि सूर्यलाई पर्यो, सूर्य पीडित। राहुको दृष्टि चन्द्रमालाई पर्यो, चन्द्रमा पीडित। केतु र चन्द्रमाको युति चन्द्रग्रहण, यी यहाँ प्रष्टसँग चाहिँ कालसर्पयोग र पितृदोष देखियो। यी भनेका एकदमै भयानक दोषहरू हुन्। त्यसै गरी यो कुरालाई हामीले नवांशमा गएर पनि यसलाई भेरिफाई गर्नुपर्छ। सामान्यतया हामीले रिलेसनसिप र ग्रहहरूको बलको लागि हामीले नवांश कुण्डलीलाई प्रयोग गर्छौँ। पितृदोष त यसमा देखिएपछि दोष छ, त्यो पक्का हो, त्यसलाई नवांशमा ल्याएर भेरिफाई नगरे पनि हुन्छ, तर रिलेसनसिपका कुराहरूलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्छ। अब रिलेसनसिपका कुराहरू र उसको चाहिँ मानसिकता हेर्दाखेरि चन्द्रमा लग्नमा छन्, धोका र मन चञ्चलताका कुराहरू चाहिँ यहाँ भेरिफाई हुन्छ। त्यसै गरी मङ्गल र शुक्रको परस्पर दृष्टिले कामुकता, जुन यता शुक्र र राहुको सम्बन्धले एउटा कामुकता बनाएको थियो, त्यो कामुकता नवांशमा पनि भेरिफाई हुन्छ, अर्थात् यहाँ पनि पुष्टि हुन आउँछ। त्यसै गरी पितृदोष यहाँ शनि र सूर्यको युति, निचको सूर्य उच्चको शनिसँग, यहाँ चाहिँ सूर्य पीडित छन् र सूर्य चाहिँ नवम भाव अर्थात् पितृहरूको विचार गर्ने भनेको नवम भावबाट यसको स्वामिनी हुन् नवमसमा। त्यो कारणले गर्दाखेरि यहाँ पितृदोष यहाँ पुष्टि भएर आएको छ। त्यसै गरी अब हामीले यो कुण्डलीलाई धेरै अरू पनि धेरै कुराहरू यहाँ हामीले विश्लेषण गरेर धेरै योग फलहरू, युति फलहरू, दोषहरू, यसका राम्रा पक्षहरू, नराम्रा पक्षहरू धेरै विश्लेषण गर्न सक्छौँ। र खास गरेर हामीले अहिले यो छोटो समयमा विश्लेषण गर्नु पर्दाखेरि यो व्यक्तिको जिन्दगीमा के हुन्छ त, कर्म क्षेत्र एकदमै सफल छ है, कर्मको बाटो एकदम सफल छ। कर्म भावको स्वामी लग्नमा छन्, लग्नेश पराक्रम भावमा, पराक्रम भावमा तीन तीनवटा ग्रह छन्, तीन तीनवटा ग्रह छन् है। धनभावको स्वामी लग्नमा छन्। व्यक्तिले प्रशस्त कर्म गरेर कर्ममा सफल भएर धन सम्पत्ति प्रशस्त मात्रामा कमाउन सक्छ। व्यक्ति एकदमै कामुक हुन्छ, रिलेसनसिपहरू धेरै हुन्छन्, धोकाहरू कहिले आफूबाट कहिले अरूबाट धोकाहरू पनि हुन्छ। र सन्तानको मामिलामा कुरा गर्नुपर्दा सन्तान भावको स्वामी शनि गएर बसेका छन् दोस्रो भावमा, त्यो हुनाले सन्तान अवश्य हुन्छ, ढिला हुन्छ। र रिलेसनसिपमा चाहिँ धेरै उतार चढाव हुन्छ र त्यसमा चारित्रिक दोषहरू पनि लाग्छ। यसरी हामीले चिरकुण्डलीको चाहिँ विश्लेषण गर्नुपर्छ।